भू तथा जलाधार व्यवस्थापन कार्यालयले उपलब्ध स्रोतका आधारमा सम्पादन गर्ने कार्यहरू निम्न अनुसार छन्। जलाधार, उपजलाधार प्राथमिकीकरण तथा योजना तर्जुमा, योजना तर्जुमा, क्षमता विकास तथा समन्वय गोष्ठी, जोखिम क्षेत्र पहिचान, प्राथमिकीकरण र नक्साङ्कन, जलाधार, उपजलाधार, नदी प्रणालीगत रूपमा स्थानीय तहहरूको नक्साङ्कन तथा अध्ययन अनुसन्धान, एकीकृत भूस्खलन नियन्त्रण, सडकसँग भू संरक्षण, शहरी क्षेत्रमा जल उपयोगका लागि जलाधार व्यवस्थापन, खानेपानी तथा सिँचाइ जलाधार व्यवस्थापन, सिमसार क्षेत्र पहिचान तथा व्यवस्थापन, जलविद्युत जलाशयको व्यवस्था, पर्यटनका लागि जलाधार व्यवस्थापन, जलवायु अनुकूलन नमुना गाउँ कार्यक्रम, बायो इन्जिनियरिङ खोला किनारा संरक्षण कार्यक्रम, आकस्मिक भू संरक्षण कार्यक्रम, बिरुवा उत्पादन खरिद तथा वितरण, भूमि उत्पादकत्व संरक्षण, चुरे तथा नदी प्रणाली संरक्षण, सुक्खाग्रस्त क्षेत्र व्यवस्थापन तथा पानी स्रोत संरक्षण, संरक्षण कार्यको व्यवस्थापन एवं रेखदेख, अनुगमन तथा मूल्याङ्कन।
प्रदीप सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र पहिलो प्रश्न के गर्यौँ भने तपाईँ कहिलेदेखि हुनुहुन्छ यस निकायमा, अहिलेको व्यस्तता अवस्था के हो, तपाईँहरूको कसरी कामहरू अगाडि बढाउनु भएको छ?
धन्यवाद सर। अब मेरो नाम त हजुरले भन्नुभयो के अरे, म चाहिँ 2079 सालदेखि भदौदेखि आएको यहाँ र यो कार्यालय चाहिँ स्थापना कालदेखि नै छु भनौँ। यो चाहिँ हाम्रो चाहिँ अब भू तथा जलाधार व्यवस्थापन कार्यालय भनेर प्रदेशको चाहिँ पछिल्लो चाहिँ थप कार्यालयहरू 5वटा थपिएको थियो, अस्थायी कार्यालयहरू चाहिँ स्थापना गर्ने चाहिँ क्रममा चाहिँ यो म यहाँ आएर यो कार्यालय स्थापना भएको र अहिले चाहिँ यो कार्यालय थायी पनि भइसक्यो, एक वर्ष भयो। र चाहिँ अब पहिला चाहिँ हामीले चाहिँ अब बजेट थोरै थियो, चैतबाट सुरु गऱ्यौँ भनौँ न, 79-80मा चैतबाट सुरु, 80-81देखि हामीले करिब करिब फुल फेजमा काम गरेको छ। र हामीले चाहिँ अहिले जोस् अब तेस्रो वर्षको आर्थिक वर्षमा हामी करिब करिब काम चाहिँ गर्दै अब करिब करिब सक्नु लागिसक्यो यो वर्षको कार्यक्रमहरू पनि।
सर, यो आर्थिक वर्षमा काम गर्नको लागि पर्याप्त बजेट हो कि होइन, कस्ता कार्यक्रमहरू रहेका छन् र कसरी अगाडि बढिराख्नु भएको छ? किनभने हामी यो आर्थिक वर्षको अब अन्त्यतिर पनि आइपुगेका छौँ होइन, के छ सर?
हजुर, अब हाम्रो चाहिँ हकमा चाहिँ अब भूतल कार्य हकमा चाहिँ अब करिब 8 करोड 57 लाख जति हाम्रो चाहिँ जुन बजेट कार्यक्रम बजेट आएको थियो होइन, करिब करिब हामीले चाहिँ अहिले चाहिँ कति 40% जति हामीले वित्तीय प्रगति गरिसकेका छौँ अहिले यो चैत महिनासम्ममा। र अरू पाइपलाइनमा चाहिँ धमाधम काम सक्ने अवस्थामा छ। एउटा ठेक्का थियो, ठेक्का पनि सम्झौता भइसक्यो नदी नियन्त्रणको। र चाहिँ अब हाम्रो चाहिँ विशेष गरेर अब कार्यक्रमहरू बढी तोकिएर आउने हुन्छ नि त, माथिबाट तोकिएर आएको कार्यक्रमहरू हुन्छ, त्यसमा अब हामीले चाहिँ त्यही अब छिटो हुन्छ भनौँ, कार्यक्रम तोकेर आएको भएको हुनाले 63वटा प्रोग्राम थियो, 62वटा कार्यक्रमहरू चाहिँ करिब करिब हाम्रो चाहिँ एग्रिमेन्ट भएर अब कति 30वटाभन्दा बढी सकिसकेको छ। अब अरू पनि कार्य सम्पन्नमा गइसक्यो। ठेक्काको काम चाहिँ मैले भर्खरै फोन पनि गरेँ ठेकेदार साहबले, अब उहाँहरूको त्यहाँ धमाधम चाहिँ कार्यादेश भएको हुनाले अब आउने सोमबार सायद 15 गते होला, सायद 15 गते काम सुरु हुन्छ, त्यो पनि सक्छ होला काम।
सर, टुक्री योजनाहरू केही रहेका छन् यो आर्थिक वर्षमा?
कस्तो योजनाहरू?
टुक्री योजनाहरू साना साना।
टुक्रिएको योजनाहरू चाहिँ छैन हाम्रो त्यस्तो, अब माथिबाटै आउँछन् तोकेरै, जस्तै फलाना पहिरो फलाना
अब निर्माण व्यवसायहरूले कसरी काम गरिराख्नु भएको छ भनेर तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ गुणस्तरीयताको लागि होइन सर, त्यो कसरी अगाडि बढाउनु भएको छ?
हाम्रो। हजुर हजुर। अब हाम्रो चाहिँ अहिले सबै उपभोक्ताबाटै काम भइरहेको छ, उपभोक्ता बेसमै जान्छ। 50 लाखभन्दा मुनि कार्यक्रमहरू चाहिँ खरिद ऐन अनुसार, खरिद ऐन नियमावली 2063-64 अनुसार चाहिँ हामीले उपभोक्ताबाटै गर्न सक्छौँ। र हाम्रो प्रायः सबै कार्यक्रमहरू एउटा बाहेक, हजुरले मैले भने एउटा बाहेक कार्यक्रमहरू चाहिँ हाम्रो सब
उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, के मान्नु भएको छ सर तपाईँहरू?
यस्तो हुन्छ। अब सानसानो कार्यक्रमहरू त अब तपाईँले हजुरले भन्नुभयो अघि, सानसानो कार्यक्रम 10 लाख 15 लाख छन् बढी, अब उहाँहरूको आफ्नै काम हो, आफ्नै अब चाहिँ क्षेत्रमा अब हाम्रो जब बस्तीहरूमा पहिरो गएको, कटान भएको, अब त्यो हाम्रो बढी त्यो उनीहरूको राम्रै छ उपभोक्ता सानसानो कामहरू। र अघि मैले हजुरलाई जुन भने जुन 50 लाखभन्दा माथिको जुन चाहिँ अब अलिकति आरसिसीको कामहरू गर्नुपर्ने हुन्छ, कहीँ आरसिसी सेरवालहरू तटबन्धहरू तिनीहरूमा चाहिँ अब हामीले ठेक्का लगाएको छौँ 80 लाखको थियो, र चाहिँ अब ठेक्कामा छुट हुन्छ र सानसानो काम त उपभोक्ता राम्रै हुन्छ। अब त्यसमा हाम्रो संरचनामा स्ट्रक्चरमा त हुँदैन, हामीले बायो इन्जिनियरिङ भन्छौँ, बिरुवा रोप्ने, घाँसको बिउ छर्ने, तार जालीको कामहरू हुन्छ। अब त्यो खासै उहाँहरूको राम्रै हुन्छ, त्यति नराम्रो हुँदैन।
समन्वय सहकार्य सबै निकायसित गर्नुपर्छ तपाईँहरूले। यो पाटो कसरी अगाडि बढेको अवस्था हो, यसका फाइदाहरू के भइरहेका छन् र डुप्लिकेसनहरू नहुन् भन्नको लागि के गरिएको छ सर?
यस्तो छ, अब हामीले के गरेका छौँ भने समय त अब हामीले कार्यक्रम आउने बित्तिकै विनियोजित कार्यक्रमहरू हामीले सबै वडाहरूमा पालिकाहरूमा हामीले लेखेर पठाउनु, हजुरको फलाना फलाना पालिकामा यो चाहिँ नामको चाहिँ योजना आएको छ र चाहिँ त्यसमा समन्वय गरिदिनु भनेर हामी पत्रचारै गर्छौँ, वडालाई पनि पालिकालाई पनि। त्यो गर्दाखेरि चाहिँ उहाँहरूलाई थाहा हुन्छ, ल हाम्रो वडामा भूतथा जलाधार व्यवस्था कार्यालयबाट यतिवटा कार्यक्रम परेको छ र यो ठाउँमा परेको छ भनेर हामीले अनि उहाँलाई थाहा भएपछि अनि हामीले के गर्छौँ भने अब उहाँहरूलाई थाहा भएपछि उहाँहरूले वडाले सूचित गराउँछ होइन, ल यो कार्यक्रम परेछ र उहाँहरूले अनि समूह गठन गर्ने कामहरू सबै सिफारिसहरू चाहिँ उहाँहरूले नै त्यो उहाँहरूकै चाहिँ सहभागिता हुन्छ, उहाँहरूकै सिफारिस हुन्छ। र हामीले डुप्लिकेसन पर्ला भनेर हरेक कार्यक्रमहरूमा हामीले चाहिँ सूचना पार्टी, योजनाको सूचना पार्टी राख्ने र चाहिँ अझै पनि मुजुल्का गराउने गरेको छ हामीले। यो कार्यक्रम हो होइन यो ठाउँ, अब ठाउँ त उहाँहरूले फलाना ठाउँ भन्नुहुन्छ होइन, त्यो ठाउँ त हामीलाई थाहा हुन्न, त्यसैले हामीले साइट मुजुल्का गरेर यो ठाउँ हो कि होइन, त्यहाँको चाहिँ जिपिएस पोइन्ट, 4 किल्लाको प्रमाणित, त्यसपछि कार्यक्रमको त्यो ठाउँ हो होइन भनेर त्यो समेत हामीले चाहिँ मुजुल्का गराइसकेपछि अनि वडाको सिफारिस भइसकेपछि अनि हामीले कार्यक्रम सुरु गर्छ। कार्यक्रम समाप्त भइसकेपछि अनि सूचना उहाँहरूको चाहिँ सूचना जुन स्थान सूचना हुन्छ, कार्यक्रमको सूचना, योजना सूचना टाँसेर अब डुप्लिकेसन भने त्यहाँ थाहा हुन्छ नि मान्छेलाई, त्यो गरेपछि त्यस्तो डुप्लिकेसन पनि धेरै कम सम्भावना छ त्यहाँ।
धादिङ जिल्ला भनेको धेरै ठुलो जिल्ला हो सर होइन, भौगोलिक बनावट पनि त्यस्तै छ, विकट पनि छ, हजुरलाई थाहा छ होइन।
हजुर, एकदमै बिगड छ।
मेन पावर अभावका कारणले गर्दा काम गर्न केही गाह्रो भएको छ कि छैन, कस्तो छ?
यो गत सालमा त हाम्रो थाई कर्मचारी साथीहरू हुनुहुन्थ्यो, करारको थियो, र यसपालि चाहिँ लोकसेवा आयोगबाट करिब करिब एकजना बाहेक हाम्रो सबै प्राविधिकहरू जस्तै इन्जिनियर, सब इन्जिनियर, एकजना वनको अधिकृत अनि एकजना रेन्जर साहबहरू अनि हाम्रो प्रशासनको प्रायः सबै चाहिँ कर्मचारी साथी लोकसेवा सिफारिस भएर आएको छ। खासै जनशक्ति चाहिँ यो वर्षदेखि चाहिँ हामीलाई स्याचुरेटै भयो भनौँ न, अब काम गर्नु सहिलो छ हामीलाई। तर गत वर्ष चाहिँ अब कार्य अस्थायी भएको हुनाले तपाईँको थाई कर्मचारी आउनु पाएन, लोकसेवा खुल्न पाएन। अब लोकसेवा खुलेर अब हाम्रो अहिले चाहिँ हरेक कोठामा हजुरले देख्न सक्नुहुन्छ हाम्रो साथीहरू काम गरेर चाहिँ बसिरहेको छ, कोही साइड पनि गइरहेको छ। अहिले चाहिँ सहिलो भएको छ।
स्थानीय तहसित राम्रो समन्वय छ होला होइन सर?
हजुर,
स्थानीय तहले पनि केही सहयोग गर्छ सर तपाईँहरूलाई?
एकदम गर्नुहुन्छ उहाँहरूले चाहिँ। अब धादिङ जिल्लामा है मैले सिन्धुपाल्चोक पनि काम गरेको होइन, तपाईँको ठुल्ठुलो त्यो बाढी पहिरो मेलम्चीको बाढीमा होइन काम गरेर त्यहाँ पनि म हुन्छ राम्रै काम भएको थियो। र यहाँ पनि आइसकेपछि मलाई चाहिँ यहाँको चाहिँ राम्रै लागेको छ। स्थानीयहरूले अलिकति अब जति भन्छ नि तालमेल मिलेन भन्ने जस्तो छ, तर यहाँ चाहिँ छैन त्यस्तो।
सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयबाट के हुन्? तपाईँ त प्रमुख हुनुहुन्छ सर, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्ता रहन्छन् तपाईँको?
हजुर, अब हाम्रो चाहिँ सुशासनको कुराहरूमा चाहिँ अब हामीले के गरेको छौँ भने अब उपभोक्ताको कामहरू बढी हुन्छ होइन, उहाँहरूलाई सहजीकरण गर्नुहोस् होइन। अब उहाँहरूको चाहिँ अब सकेसम्म चाहिँ अब खरिद ऐन अनुसारै काम गराउनुपर्छ हामीले होइन। अब सबै कुराहरू बिल भरपाईहरू सबै यताउतिहरू चाहिँ जेन्युनै होस् होइन। कर तिरेको भ्याट हामीले अब प्यान सर्च पनि गर्छौँ कि उहाँहरूले ल्याएको भ्याट बिलहरू भरपाईहरू सबै हामी हेर्छौँ। र हाम्रो साथीहरूलाई पनि अब आफ्नो साइडमा गएर होइन, अब त्यस्तो चाहिँ अब मान्छेले भन्छ आफ्नो चाहिँ अब चाहिँ मालमा भन्छ नि लोभ लाल यताउति त्यस्तो लोभ लालचमा गएर काम गर्ने होइन, आफ्नो साइडमा जाने, प्राविधिक सिकाउने होइन, उहाँहरूलाई सहजीकरण गर्ने। र त्यस्तो खासै त्यस्तो हाम्रो चाहिँ त्यस्तो चाहिँ समस्या छैन अहिलेसम्म हाम्रो जलाधार कार्यालयमा। र कार्यक्रम पनि सानो हुन्छ होइन, खासै त्यस्तो केही छैन।
सर, भावी सोच योजना यस कार्यालयको खास के हो होइन सर? र हामीले देखिरहेका छौँ यो 79मा मात्रै स्थापना भयो होइन सर, अन्य प्रदेशतिर त अलि अगाडि नै भएको थियो, किन अलि पछि हुन पुग्यो सर?
अब यो हजुर हजुर होइन हजुर, यो अझै तपाईँले के बुझ्नुहुन्छ भने यो भूतथा जलाधार व्यवस्थापन कार्यालय भने भू संरक्षण कार्यालय भने पहिले सङ्घमा 61वटा जिल्लामा थियो।
हजुर,
जब सङ्घीय चाहिँ हाम्रो व्यवस्था लागू भयो नि त्यसपछि हाम्रो कार्यालय घटेर 19मा झऱ्यो। अब त्यो कारणले झऱ्यो। त्यसपछि हामी जति सेवा दिनुपर्ने सक्यौँ।
त्यही हजुरले फेरि थाहै मात्रै भयो बल्ल भन्नुभयो भन्ने कुरा।
फेरि त्यो हाम्रो विघटन भयो नि त, पहिला सङ्घको कार्यालय सबै हरायो, त्यसपछि 19मा झऱ्यो।
हजुर
19बाट फेरि अब हाम्रो बागमतीमा अब प्रत्येक प्रदेशमा दुईवटा, 7 दुना 14वटा अनि 4वटा बेसिन माथि सङ्घको 18 एउटा चाहिँ अनुसन्धान केन्द्र कुलेखानीको, 19वटा थियो।
हजुर,
अहिले बागमती प्रदेशले चाहिँ बढाएको, अरू प्रदेशमा 2टा मात्रै कार्यालय छ, हाम्रो चाहिँ प्रदेशमा अहिले 7वटा कार्यालय भएको छ। र यो भूतल जलाधार व्यवस्थापन कार्यालय चाहिँ यो प्रदेशमा चाहिँ अरू प्रदेशभन्दा अगाडि छ, 7वटा कार्यालय भइसकेको छ। अब हामीले 13वटा जिल्ला हेर्छौँ भनेर कोही कार्यालयले 3टा जिल्ला, जस्तै ललितपुरले 3टा जिल्ला हेर्छ भ्यालीको, सिन्धुपाल्चोकले सिन्धु र काभ्रे हेर्छ, रामेछापले रामेछाप र सिन्धुली, दोलखा सिङ्गल, धादिङ पनि सिङ्गल जिल्ला हेर्ने, अब नुवाकोटले नुवाकोट र रसुवा, यसरी मकवानपुरले अब चितवन मकवानपुर यसरी हेर्छ। तर अरू जिल्लामा एउटा प्रदेशमा 2टा मात्रै कार्यालय छ, तर हाम्रो चाहिँ 7वटा कार्यालय भएर हामी अगाडि नै छौँ कार्यालयमा चाहिँ।
सबैको साथ सहयोग अहिलेसम्म राम्ररी पाउनु भएको छैन सर?
एकदमै पाइरहेछ, हामीले स्थानीय पनि पाइरहेछौँ।
सम्पूर्ण दर्शकवृन्द जनता जिल्लावासीलाई के भन्न चाहनुहुन्छ, कार्यालय प्रमुखको नाताले कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब म मेरो आफ्नो व्यक्तिगत रूपले भने म चाहिँ अब अलिकति वातावरण सम्बन्धी अलिकति त्यही सम्बन्धी विद्यार्थी भएको हुनाले होइन, अब जलवायु परिवर्तनको असर भइरहेको छ। अब हामीले चाहिँ धादिङ जिल्लामा पनि अब विगतमा हजुरहरूले सुन्नै भएको होला होइन, बाढी पहिरोबाट चाहिँ धेरै धनधनको क्षति भयो, विशेष गरी सडकहरूमा अब अलिकति ढिला सुस्ती भइरहेको छ काम गर्नु, सडकको पाखाहरूमा पहिरो गएर। अब यो जिल्लामा बढी जसो चाहिँ अब पानीको अभाव छ, पानीको सुकिरहेको छ, आगोलगी बढी हुन्छ। र सम्पूर्ण जनतालाई म के भन्छु भने हामीबाट लिने सेवाहरूको लागि होइन आउनुहोस्, स्वागत छ। र हामीले बजेट हुन्जेल हामीले बजेट आएको चाहिँ बजेटको आएको हामीले बनाउने कामहरू चाहिँ पोखरी बनाउने कामहरू, कुलो मर्मत समार गर्ने, पहिरो नदी नियन्त्रण, खरे उपचारहरू कामहरू गरिरहेका छौँ। र हामीसँग बजेट नभए पनि यदि पालिकामा त्यस्तो बजेटहरू छ भने अब प्राविधिक हिसाबले अब इन्जिनियर्स त जहाँ पनि हुन्छ, तर चाहिँ अब हामीले चाहिँ हाम्रै विषयगत हो नि, यहीँको इन्जिनियरहरू यहीँका हाम्रो चाहिँ वनका साथीहरू अधिकृतहरूले यो विषयमा चाहिँ उहाँहरूले चाहिँ अलिक चाहिँ बढी अनुभव बढी तालिम लिएको हुनाले हामीले चाहिँ अरू निकायहरूलाई पनि चाहिँ यो जैविक विधि बायो इन्जिनियरिङ सम्बन्धी कुराहरू तालिम दिइरहेछौँ। अहिले पनि हामीले काठमाडौँ फरेस्ट्री कलेजलाई हरेक वर्ष चाहिँ यो डिप्लोमा लेभलको लागि एक हप्ताको तालिम दिइरहेको। त्यस्तै गरी हामीले अरू चाहिँ सङ्घ संस्थाहरूसँग समन्वय गरेर पोखरी बनाउने कामहरू, बिरुवा रोप्ने कामहरू, यस्ता कामहरू गरिरहेको छ। र त्यस्तो कुनै सङ्घ संस्था छ भने यदि बायो इन्जिनियरिङ काम सम्बन्धी छ अथवा यो जलवायु परिवर्तन सम्बन्धी कुनै त्यस्तो कामहरू छ, बजेट उहाँहरूको छ भने हामीले के सहयोग गर्नुपर्छ, तालिम दिने, अनि त्यसपछि अरू कार्यक्रममा इस्टिमेट डिजाइन सर्वे गर्ने कामहरू, डिपिआर गर्ने काममा हामी सहयोग गर्न सक्छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद सर। हस्।